Back to my new vlog. आज चाहिँ हामी अयुथाया घुम्न जान लागिरहेको छौँ चारजना मिलेर। अब त्यहाँ के कस्तो छ हामी देखाउँछौँ। Stay tuned guys. हाम्रो चाहिँ बल्छी चाहिँ राति बुक गरिसकेका छौँ अनि आइसक्यो भन्दै थियो।
ट्रेनमा चाहिँ नजाने हामी है, झ्याउ मात्रै हुन्छ।
ट्रेन दिन ज्यादा हो है।
यहाँदेखि ट्रेनमा, ट्रेन फेरि खोज्नु पर्यो कता हो कता। लास्टै झ्याउ, बरु डाइरेक्ट आनन्द आयो होला।
कहाँ विशाल? खोइ, हाम्रो ट्याक्सी आइसकेको छ, अब हामी चाहिँ जानुपर्ने हुन्छ गाइस। ट्याक्सी चाहिँ हामीले हिजो राति नै बुक गरेर ट्याक्कै टाइममा आइपुगेछ। ग्र्याबमा तिमीले चलाएन?
आधी घन्टा अगाडि आयो त। तिमी अगाडि बस ल।
ब्लगर अगाडि के हो? हामी चाहिँ गाइस ट्याक्सीमा चढिसक्यौँ अनि हाम्रो साथीहरू चाहिँ यहाँ छ।
नमस्ते ढोकदिया।
विशालको धेरै फ्यान छ नि मेरो, थाहा छ?
फ्यान छ के गर्नु?
अब हामी चाहिँ अयुथाया पुग्न लागेको, पुगि त सक्यौँ। अब डेस्टिनेसन चाहिँ खोल्न त 9 बजी खोल्छ। अयुथाया चाहिँ 9 बजी खोल्छ अरे, 9 बजीदेखि बेलुका। साथीहरूले कहिले हात्ती नदेखेको त हात्ती यहाँ
कति धेरै हात्ती हेर्नु।
ओ यहाँ हेर्न आउँछ नि, थाहा छ?
भाइ हात्ती पनि चढेको रे।
कति धेरै आज न हात्ती हानिदिनुपर्छ के।
अयुथाया चाहिँ आइपुग्यो। अब कहाँ जाने के हो, कहाँबाट सुरु गर्ने है थाहा भएन। अब हामी चाहिँ अघि मैले त्यहाँ भुटो देखेको थिएँ, त्यही जाने हो। त्यहाँ सबजना त्यहाँ रहेछ। ऊ त्यहाँ, ऊ त्यता रहेछ हौ, खाजा खाने ठाउँ। ऊ त्यो यो सबै हो। यताको सिनेरी चाहिँ यस्तै छ, दामी रहेछ। खासमा चाहिँ बाइकहरू रेन्ट लिएर घुम्ने पर्ने रहेछ। हामी चाहिँ बाइक चलाउन नजान्ने नजान्ने परेछ।
साइकल पनि चलाउन नजान्ने, बाइक पनि चलाउन नजान्ने।
गाह्रो भयो गाइस। ऊ त्यहाँ जाऊँ न खाजा खान। हामी चाहिँ
म चलाइदिन्छु।
साइकल पनि आउँदैन म र उसलाई, बाइक नि आउँदैन।
मलाई साइकल आउँछ, अब बाइकलाई बाइकसँगै
जिन्दगीमा गाडी, बाइक, साइकल चाहिँ सिक्नुपर्ने रहेछ गाइस, भेरी इम्पोर्टेन्ट।
मेरो बच्चालाई त म जन्मिँदाखेरि नै साइकल दिन्छु।
खेलाउन साइकल किनिदिन्छ यसले नि, सिकाउँछ।
म त प्लेन दिन्छु हौ, सिधै प्लेन उडाउँछु।
पाइलटमा उडाइदिने हो।
रकेट किनिदिन्छु हौ म त।
विशालले चाहिँ रकेट किनिदिन्छ अरे उसको बच्चालाई। कहाँ यता होला के खाजा खाने ठाउँ? लोकेसन खोल न हौ। हामी चाहिँ यहाँ इन्ट्रान्स गेट नपाएर घुमिरहेको अवस्था।
हामी जहिले अलपत्र पर्छ भनेर जाँदा जाँदा पनि अलपत्र।
गाह्रो छ गाइस। अफिस चाहिँ यही हो र, अब यही सोधेर जानुपर्ने हुन्छ हामी चाहिँ।
खै हो त? चारजना बस्ने।
लखर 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 हिँड्नेछ। बम राखेछ अरे।
Historic city.
Information centre. यहाँ चाहिँ हामीले 800मा 4 घन्टाको टुकटुक लिएर अब हामी चाहिँ जान लागिरहेछौँ।
बस है, म यही छेउमा बस्नु पर्ने। ओइ, खाना खाने भन्नु पर्थ्यो यसलाई पहिला।
के भन्नु? अब चाहिँ हामी चढ्यौँ गाइस टुकटुकमा।
आफ्नै औकातमा आयो अब त। अघि ट्याक्सीमा थियो।
4 घन्टाको 800 मात्रै, हामीलाई त कति 1200 भन्दै थियो।
600 भएको यो 800 झन् यो महँगो भयो।
1 घन्टाको 300 अरे, अनि 2-3 घन्टाको चाहिँ 600।
2-3 घन्टा भयो। 3 घन्टाको 600 अनि 4 घन्टाको 1200। हेर हामीलाई कति खोजेको।
3 घन्टा हिँडेर हामी त्यहाँदेखि 3 घन्टा मात्रै हिँड्यो नि।
कति बजी? 9 बजी पुरा।
त्यो भित्र त्यो बुढोले त नि यता लग्यो त हामीलाई त। त्यो बुढोले त यता लग्यो त।
त्यही उसमा मेन ड्रेस फेर्ने ठाउँ होला।
अनि तिमीहरूले ड्रेस चेन्ज गर्ने ठाउँमा जाने भने सुरुमा
तिमी नलाउने लाउन सबैले मेमोरी हुन्छ नि सबै, त्यही भएर लिएर
लाउने हो। कस्तो विशाल पनि एउटा झोला चाहिँ लिएर आउनु पर्थ्यो है। झोला ल्याएर लुगा एउटा यहीँ राख्नु।
अब कहाँ
ड्रेस चेन्ज गर्न जाने रे फर्स्टमा।
समातै केटाकेटीहरू राम्रोसँग अलि।
यो चाहिँ लास्टै ठुलो रहेछ एरिया चाहिँ। अब
5 मिनट पुऱ्याइदियो।
खाना त सकिन्छ कि अनि
लोटस।
कति टाढा त हो बुढोले।
देख्यौ सीता उता पछाडि
त्यो पानी हो क्या। हल्ला हल्ला गरेर त्यो भिडियो त राम्रै
हल्लै हल्लाको संसार।
संसार।
यसपछि हल्लै हल्ला भयो।
कसम, म त यो उसतिर आएको आफ्नै ठाउँ दामी भयो। 600सम्म, 600 700सम्म ठिक थियो क्या।
ड्रेसहरू चाहिँ यहाँ
अब 3 घन्टामा हेर, आमामामा, के हो नानी, के पारेको छ?
रेनमा है। जस गाइस, मैले त थाई ड्रेस लगाइसकेँ, झुन्डाइदिँदो रहेछ यत्तिकै।
कानमा चाहिँ के हो त्यस्तो कानमा चाहिँ?
अनि यहाँ चाहिँ यस्तो छ, यहाँ
म त्यो लाउने कि के हो? सृष्टि, यो हेर त कस्तो हो।
पर डेको चाहिँ 200 बाट मात्र रह्यो।
सृष्टि, यो कस्तो हो?
यहाँ राम्रो छ हौ,
ओइ, अनि त्यो भित्रको चाहिँ के गर्यो त?
निकालिदिएर यहाँ हालिदियो।
अँ, त्यहीँ हालिदिन्छ क्या।
अनि ड्रेसहरू चाहिँ यहाँ चोइस गर्नुपर्ने छ।
यो कस्तो हो?
राम्रो छ हौ यो कलर।
तिम्रो झोला खै गएको छ?
यो
मलाई लुट्ने भइहाल्यो नि।
म त कस्तो
विशालले कुन लगायो त्यही अनुसार लाउन।
विशालले यो लगाएको हो, अनि मेरो यो हाफ मात्रै छ क्या घुँडा घुँडामा। अनि यो म चेन्ज।
त्यसो त्यही उताकै चोइस गर के, त्यही उसले राख्दो रहेछ हौ।
लुगा चाहिँ कहाँ राख्यो त?
I want this न। मैले त्यही भन्थेँ अब।
अनि यो चाहिँ पर डेको चाहिँ ड्रेसको चाहिँ 200 मात्रै, 200।
विशालको कट्टु सट्टु खोल्यो कि।
मेरो त सबै खोल्यो। थाइल्यान्डको किङ हो कि नेपालको किङ हो?
साथीकार।
विशालले चाहिँ ड्रेस नलाउनु नलाउनु भन्दै थियो, त्यही नि हामीलाई जबरजस्तीमा
तर राम्रो दियो। त्यो ब्यागहरू त त्यहीँ राख्नु दिन्छ होइन, तर बोक बोक केही छ छैन त्यसमा।
लुगाहरू चाहिँ यहीँ राख्न दिँदो रहेछ। त्यो कस्तो राम्रो देखेछ नि, राजा जस्तै देखेछ विशाल।
त्यही होइन, अघि भने नि मैले राजा बनाइसकेँ मलाई भनेर।
सीता चाहिँ हेयर बनाउनु लगाइरहेछ, हेयर मेकअपहरू सबै छ।
You may have? No.
कपालको चाहिँ 50 बाट मात्र रे गाइस।
लट्ठी चाहिँ लानु पऱ्यो।
อ่าแฮโนแล้วคนได้หมดเอาไหม
लागि मामा हामी चाहिँ घुम्नलाई चत्तर चत्तर फेलेलेले गर्दै।
हेलेले हेलेले गर्दै
त्यो डोना थापा नै आएको छ अरे, भेट्नु पर्ने त्यसलाई।
डोना थापा ब्याङ्ककमा छ अरे, कहाँ गयो होला?
गइसक्यो। डोना थापा दाजु, हामीलाई भेटौँ न यसो।
भेनिला भाउजूसँग।
भेनिला भाउजूसँग चक्लेट खुवाउनु भेलेन जस्तो। बाट कहाँ झन् त्यो भित्र त होला नि है।
अब हामी चाहिँ भित्र छिर्नु पर्ने हुन्छ गाइस।
छाता बोक्नु नबिर्साऊ है।
त्यो मात्र बोक्ने होइन छ त।
अँ, एउटा मात्रै।
ल विशाल,
लाक्पा आउट।
विशाल, यो तिम्रो ल
ल विशाल, लाक्पा आउट आउट हानिदिनु।
ओ, this way अरे।
Yeah.
Come this way.
Yeah.
अहिले चाहिँ हामी यहाँ छिर्यौँ।
छाता चाहिँ के हो त?
हाँ
छाता पो बोक्ने।
छोडिदिएको।
छोडिदियो। यो ब्याग चाहिँ के त्यही टोकटोकमा हालिदिउँ।
हँ, पर्दैन हौ, बोक्न बोक ब्याग त।
अहिले बोकेर हिँड्दैला नि।
अहिले कोही छैन, यो कहाँ तिमीहरू रुमेर बस्नु होला।
त्यही होइन, आएको।
अघि नल्याए हुन्थ्यो क्या।
होइन, ठिक छ, बोकेर नि।
हामी चाहिँ हिँड्यौँ चत्तर चत्तर, थाई ड्रेस लाएर चत्तर चत्तर राजा रानीहरू, नेपालको राजा रानी।
हामीले त्यो मामाकोमै राख्नु पर्ने थियो। आज म तेस्रो युद्ध हुनेवाला छ आज।
यहाँ थाइल्यान्डको चाहिँ टेम्पलहरूमा छिर्दा त्यो स्कर्ट सर्टहरू चाहिँ लाएर छिर्न दिँदैन, फुल लुगा लाउनुपर्छ।
थर्ड वर्ल्ड वार विशाल सुरु हुनेवाला।
सो आज हामी चारजना चाहिँ थाई ड्रेस लाएर हिँड्दैछौँ।
ओ, त्यो बुढो त राजेन्द्र खड्की जस्तो छ त, हेर। ओ सृष्टि, त्यो बुढो हेर न, राजेन्द्र खड्की जस्तो छ नि त्यो पसले बुढो।
विशालको मामा।
ल हेर ऊ। योमा एक चट
यो चाहिँ टिकट लिने ठाउँ रहेछ। Let's see कति लिन्छ।
लगाएको हेर न।
अब म चाहिँ टिकट लिँदैछु यहाँ गाइस।
सृष्टि चाहिँ टिकट लिँदैछ।
10 रुपियाँ हो क्या हो?
अनि हामी चाहिँ यहाँभित्र जान्छौँ यो हेर्न।
कति रुपियाँ हो लाक्पा?
हेर्न त नेपालको जस्तै हो, तर अलिकति केही छ कि भनेर मात्रै
ओ क्यास ओन्ली रे त।
हो र
या
सोध्न।
200 बाट अब क्यास यति छ।
ओ थाईलाई 10 भात रे।
यिनीहरूले हामीलाई हेरेर
50 रुपियाँ रहेछ है पर फरेनरको लागि चाहिँ 50 बाट है गाइस।
तरबार भेट्छ कि यता देखाउ त क्यामेरा।
अब जुन ठाउँमा छिर्दा नि तिर्नै पर्ने त होला।
थाइल्यान्डको रामा 10 राजा आज
ल हामीले चाहिँ
यहाँ हामीले चाहिँ
अयोध्या भिजिट।
टिकट लियौँ गाइस।
टिकट लिइसक्यौँ,
अब
भित्र छिर्नुपर्ने हुन्छ। अब टिकट देखाउनुपर्छ बरु।
हामी चाहिँ अब यहाँभित्र छिर्नुपर्ने हुन्छ।
यहाँ देखाउन इन्फर्मेसन, यस्तो लुगा लगाएर आउनु।
पर्छ ए बुझेँ बुझेँ। अनि यो मैले लगाएको चाहिँ के लुगा हो नि?
यो त थाई ड्रेस हो नि।
तिम्रो थाई ड्रेस नि यस्तो सर्टहरू यस्तो लगाएन भने
भएन। यी गाइस हेर्नु, यहाँ यस्तो यस्तो लुगा लाउनु हुँदैन।
हेर हामी यहाँ छौँ अहिले, हामी चेक इन यहाँ जाउँ।
तर यो केटीले लगाएको राम्रो रहेछ हौ, यो यसले लगाएको
अनि वाइट नेक यस्तो हुन्न भन्छ, अनि तिमीहरूको एकपट्टिको देखिरहेको छ त अलिकति
त्यही त भने नि।
यो त के हुन्छ र
ल हामी चाहिँ छिर्यौँ है गाइस।
भेट्छ मा तरबार
तिमीहरूले वास्तै पनि नगर्ने रहेछ त।
सुजी हिँड्नु पर्छ है।
खासी त टिकट त वास्तै पनि नगर्ने रहेछ।
ओ होइन, हेर्नु त हेर्दो रहेछ।
त्यो मजाले क्लियरली नहेर्नु।
तिम्रो त हातमै देखिएको थियो नि त्यही भएर।
ल अब चाहिँ हामी यहाँ घुमघाम गर्छौँ है गाइस। यहाँ सृष्टि यसको त्यो सिधा भएन हो यो क्या
वाउ उमाको
Do not sit and the climb this area.
do not sit on
हेर बिचराको टाउको खुट्टा जिउ गिटी एक ठाउँमा भएछ तर बिच।
or climb this area. You cannot.
मेरो चाहिँ चप्पल ठुलो भएर फलक फलक।
ए चप्पल लगाएर आएछ त लाक्पाले चाहिँ फेरि
लाक्पा र मैले पनि लगाएको कि
दुईजनाले चाहिँ चप्पल र जुत्ता लगाएर आएछ। म र सीता चाहिँ यत्तिकै आफ्नै हो।
चप्पल र जुत्ता रे। अनि त्यहाँ थियो तर
त्यही त नि, अप्सनमा हामीले फ्रीमा पाएको त केही छोड्दैन।
मलाई त्यो उसबाट ऊ त्यो पोलबाट निस्किनु मन थियो।
पल पलमा खिच्यो हो क्या हामीले।
ऊ त्यहाँ कतिवटा भयो हाम्रो भिडियो? दुईवटा भयो है, अझै तिन चारवटा बनाउनुपर्छ।
तिमीहरू तिनजना नलगाउनु, तिमीहरूलाई म तरबार हानिदिन्छु कि अहिले। पारा दिएर दियो त थाहै होइन फिक्स भयो।
अनि यत्रो यत्रो ठुलो ठुलो बोलिरहेको
पक्कै नि नेपाली हो भनेर होला।
अन्त सबले लिएर आउँदो रहेछ है। तर यहाँ कता चाहिँ
नि इन्डियन होला भनेर
यो गरेको चाहिँ के हो, यो जिम हान्थ्यो क्या पहिला, बलि हान्थ्यो जस्तो थियो।
होला होला, पहिला फाँसी दियो होला।
यहाँ माथि
माथि माथि नजाउँ क्या।
नजाउँ माथि त।
ऊ यहाँ हेर पनि गइरहेको छ त मान्छे।
उयो हो, यसलाई चाहिँ यसको मुनि चाहिँ खिचौँ न, यो
अँ है,
हाँ कहाँ छ मन्दिर?
मन्दिरको मुनि
मन्दिरबाट कसरी
यो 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 के यो मन्दिर र यो यसलाई पुगेछ बनाउनु।
बुद्ध इमेज, बुद्धको इमेज चाहिँ नले भने यो चाहिँ अयोध्या हो है।
रनमाया हो। विशाल इन्फर्मेसन देऊ त के अरे यसको?
यो पहिला खै थियो के हो,
होइन म भन्छु ल।
पहिला पहिला कता कताबाट
यो अयोध्या चाहिँ 1350 सालमा इस्टाब्लिस भएको थियो अरे। अनि यो चाहिँ 1767मा चाहिँ के अरे बर्मिससँग वार पर्दाखेरि यो चाहिँ पुरा जलेर ध्वस्त भएको थियो अरे। त्यहाँदेखि चाहिँ यो यत्तिकै इस्टाब्लिस नगरी यत्तिकै राखेको छ अरे। अनि यो चाहिँ
कसो के बोले इस्ट्याब्लिस गर्ने, कतिचोटि इस्ट्याब्लिस गर्छ भाइ,
अनि बोल बोल
हिस्टोरिकल प्लेस बनाएको यो चाहिँ यहाँ चाहिँ
टक्कमा खाने हो।
अनि के अरे यो चाहिँ के अरे सायामको के अरे कस्तो बोल्नै नआयो
के सायमको के भन्छ सायम मलाई
के अरे ऊ हौ क्यापिटल सिटी। यो चाहिँ स्यामको सेम भनेको थाइल्यान्ड त हो नि,
थाइल्यान्डको नि। ए हो,
सेकेन्ड क्यापिटल सिटी।
सुरुमा चाहिँ यो थियो, अनि यो पछि वार चलेर चाहिँ अनि पछि मेन चाहिँ ब्याङ्कक बनाएको उतापट्टिको।
हामी चाहिँ यस्तो हिस्टोरीको बारेमा त्यस्तो राम्रो छैनौँ होइन, तपाईँहरू आफै गएर गुगल गर्न सक्नुहुन्छ आयुथ्याको बारेमा।
होइन, यहाँ राजा आइसकेको छ आज। अब यसो सर्वे गरेर बनाउँछु
यहाँ राजा रे राजाले खोइ केही थाहा छैन,
म सर्वे गर्न आएको।
आत्मा मात्र घुमिरह्यो क्या।
राजाको जुत्ता हेर न त्यहाँ।
1300मा भत्केको चिज अनि मैले अहिले 2000मा बनाउनु लाग्छु, कहाँ पुगिन्छ?
अनुसन्धान गरेर हो होइन।
अहिले राजाले सुमाल आउँछ, त्यो बेला हुमाल आउँथ्यो होला।
कस्तो राम्रो आएको भने हाई सीता, कस्तो राम्रो आएको भने छ्या, हेर न। वा
कस्तो राम्रो आएको छ्या अरे।
को टाउको
अँ हो,
होइन हौ, हो र, कहाँ छ नि त्यो टाउको चाहिँ?
हो के?
खै त्यहाँ बिचतिर गएन, हामी राउन्ड मात्रै हानेर चाहिँ बिचमा छिरौँ न आऊ।
तैँले देखाएको, तैँले देखाएको, तैँले देखाएको हो क्या? त्यही भएर बुद्धको टाउको भनेर लिएर
ओ बाला
ए त्यहाँ हो, ऊ
आएको हो नि।
इनसाइड,
त्यतातिर होला क्या। त्यसो
जाउँ यताबाट के
तिमीहरू यहाँ छेउछेउ यता भित्र।
हामी कहाँ फोटो खिच्नु पर्नु पऱ्यो।
छुङ छुङ छुङ
उता यता यता डुलौँ क्या।
कहाँ चाहिँ देखेको छ सीताले चाहिँ?
त्यहाँ हेर न, यहाँ आउँछ।
कहाँ नि वार चल्दाखेरि नि घाँटी छिन्छ मर्छ नि।
हिँडेको होइन हौ, त्यो मूर्ति चाहिँ फुटाएको कि यिनीहरूले।
ऊ त्यहाँ मूर्ति क्या, मूर्ति मूर्ति छ नि।
मूर्ति नै त्यस्तै बनायो क्या उनीहरूले त्यही आधारमा।
स्मार्ट हेरिटेज जब यहाँ रहेछ त मेन
ओ यहाँ पो कस्तो राम्रो ठाउँ रहेछ हौ।
हामी
यहाँ चाहिँ टुरिस्टहरू टन्नै टन्नै घुम्न आएको छ होइन।
ओ वाउ,
टाउको त्यही होला क्या सिटी, कति मान्छे
अँ त्यही हो रहेछ हौ।
हामी मात्रै हो थाई ड्रेसमा, हामी मात्रै एकदम अयुथ्याको बारेमा।
हो यो हो त्यो रुख ऊ यताबाट
अघि त्यहीबाट त हामी छिर्यो होइन,
हिजो मलाई त्यो भाइले त्यो रुख पनि देखाइहाल्यो।
त्यो रुख के गर्ने हामी? के रुख
त्यही रुख त मेन हो नि।
त्यसमा के भएको थियो बुद्धको टाउको छ
के छ त्यो रुखमा? कहाँ छ?
त्यो टाउको चाहिँ त्यो रुख कति वर्षको रुखले थिच्यो अरे हौ।
त्यो रुखको
हेर्न त कस्तो टाउको
के रे सृष्टि?
त्यो टाउको चाहिँ के कति वर्ष अगाडिको त्यो रुखले थिचेर यस्तो राखेको र मैले खै अलिअलि त हेरेको थिएँ।
तर
उ त्यो बुद्ध देख्यो विशाल?
बुद्ध बबाल छ है।
खोइ बुद्धको टाउको त हो नि, कतिवटा रुख के कतिवटा वर्षको रुखले छोपेको अरे क्या। बुद्ध हे। कहाँ छ टाउको? टाउको नै जिउै हो त।
उयो टाउको त हो नि, यो डल्लो हिमाल जस्तो देखेन? उयो क्या, उयो डल्लो, उयो बल जस्तो चुच्चो उठेको।
यस्तै रहेछ यताको चाहिँ। यो चाहिँ अयोध्याको डिजाइन यही त हो नि।
ढाका तिमी सवाल नगर कि यहाँ हेर मात्र। पहिला चाहिँ यो यस्तो थियो होइन,
पहिला यस्तो थियो होला, अहिले भत्केर के के भयो भयो।
पहिला त्यस्तो थियो अरे,
अँ
कस्तो राम्रो थियो।
त्यो बिचको चाहिँ कस्तो दामी है। थाइल्यान्डको राजा टुकटुक,
थाइल्यान्डको राजा आयो टुकटुकमा चढेर,
टुकटुक पनि कस्तो छ अरे,
सीता रानी
टुकटुकको टाउको नि कस्तो छ अरे, प्लेन के रकेट जस्तो।
टुकटुकको टाउको रकेट, रकेट त राम्रो भयो, कछुवाको टाउको जस्तो छ।
थाइल्यान्डको राजाको यस्तो दिन आयो आज आएर।
हेर लाजले, थाइल्यान्डको राजा लाजले हेर त्यो मार्यो मलाई।
तर तरबार त छ नि,
तरबार चाहिँ फेरि साथमा बोकेर हिँडेछ।
हेर न।
सानो
उड्यो क्या, उड्यो।
टिकट हान्नु
क्यासै छैन नि,
एससिबीको उयो एटिएम छ तसँग?
एटिएम छ त कति एटिएममा 80 भएको छ।
दामी रहेछ। यहाँ चाहिँ टुरिस्टहरू धेरै रहेछ है।
किनभने अलि एट्र्याक्सन प्लेसमा मात्रै आउने जस्तो।
यो चाहिँ अलिकति दामी रहेछ। गाइस हाम्रो ड्रेस देखेर मान्छेहरू लोभाइसक्यो यहाँ।
त्यहाँ
यहाँ नजिक चाहिँ छैन रहेछ कि यस्तो ड्रेस लाउने, त्यही भएर यिनीहरूले कहाँबाट लगाएछ भनेर है।
म झन् राजा जस्तो देख्छु। सर्वे गर्दै
ल
अँ यार
कि तँलाई पनि रानी फिल भइरहेको क्या।
थाइल्यान्डमा किङ र क्विन भन्छ, नेपालमा राजा रानी भन्छन्।
उहाँ बत्तीहरू बाल्ने त्यो पनि रहेछ।
बत्ती सत्ती केही बालिँदैन हौ अब।
के गरिदिया
यहाँ त जाउँ न त नि।
नजाम हौ यहाँ त, म जुत्ता खोल्न आउँछु ला।
ठुलो बुद्ध रहेछ।
पूजा गर्ने रहेछ कि यहाँ चाहिँ।
एक राउन्ड हान्ने हो कि यताबाट सीता। कोही कोही त हाम्रो ज्वेलरी लुट्ला जसरी हेर्छन् मान्छेहरू, नजिक आएर क्या यस्तरी हेरेर जान्छ घुरेर। हेर्न मान्छेहरू देख्यो त्यहाँ सबले हेरेर।
बुद्ध के हो, कपडा लाउनै पर्यो बुद्धलाई।
माथि जाने र लास्टै ज्याउ लाग्यो।
जाम जाम नजाम माथि।
हँ?
ओ यहाँ बुद्ध कति धेरै बुद्ध रहेछ त।
मान्छे नि टन्न रहेछ फेरि। अझ केटाकेटी हो ड्रेस। अरूहरू चाहिँ पुरै गाइड लिएर आएर रहेछ यहाँ।
सेम मलाई यो वातावरण जस्तै लाग्यो भने उता।
त्यस्तै छ तर डिजाइन चाहिँ। एक राउन्ड गरौँ अनि जाऊँ।
अलिकति।
यो कुहिरेले फेरि
तर कस्तो उल्टो पो घुमियो हामी सृष्टि।
सुल्टै हो यो,
उल्टो हो,
होइन है?
उल्टो हो के
सुल्टो यसरी त घुम्छ त मनी
उताबाट हो। हो र
हो भने।
होइन सृष्टि, मेरो यहाँ लुगा वान पिस
हो यस्तै मेरो भइसक्यो नि मेरो त्यही।
है
गाइस यहाँ चाहिँ आँप फलिरहेछ सानो बच्चा अहिले।
हो बनाइदेऊ न।
पछि आँप फलेको बेला आउनु पर्ला सीता, टिप्दै खाने नि। यतातिर चाहिँ मङ्कहरू बस्ने ठाउँ रहेछ। अनि यस्तै छ गाइस। आज लाक्पा फिल्डमा हो के।
फिल्डमा होइन, निन्द्रा लगाइरहेको छ निन्द्रा।
एउटा लुगा न यहाँ, मेरो लुगा न यहाँ फेसन भइ
उल्टो पो घुमियो हामी सृष्टि। उल्टै हो यो होइन सृष्टि, मेरो यहाँ लुगा वान पिस
मेरो भइसक्यो।
बुद्धलाई ढोकिरहेको त के हो?
यो बच्चा बुद्धहरू होला क्या,
बच्चा बुद्धहरू।
सबै चेलाहरू उठ्यो कि चेला।
अनि ठुलो चेला बुद्ध यो
हावा भनी लाक्पा बुद्धको चेला बुद्ध जस्तो कसरी हुन्छ?
त्यो चाहिँ बनायो कि रहेछ माथि त्यो टाउकोमा त्यस्तो।
बनाइहाल्छ नि बनाउने होइन। हाम्रो दोस्तहरू त्यहाँ फोटो खिचेर आउँदैछ।
ल हामी यसो फकाटाको
ल पचै गाइस यो चाहिँ
यो के भइरहेछ? फोटो के भिडियो?
फोटो भइरहेछ।
त्यो भिडियो बनाइरहेको छ मान्छे।
कहाँको परिहरू यहाँ झऱ्यो धरतीमा, स्वर्गकी परिहरू धरतीमा झरियो क्या।
यहाँ चाहिँ हाम्रो फोटो खिच्दा घोर पर्छ यो सृष्टि।
अर्कै ठाउँमा छिरिम। ए यो ठाउँ चाहिँ दामी रहेछ हौ।
ल यो चाहिँ बब्बाल रहेछ।
हो यसमा चाहिँ टिकटकहरू बनाउँदैन।
हामीले पाप भइसक्यो नि लाक्पा।
स्टार्ट।
लाक्पाले यो ड्रेस लगाएर वाक्का दिक्क भइसक्यो अरे, चेन्ज गर्ने भन्दैछ।
भयो अब हो त्यतिकै राख, फेरि म अगाडि जान्छु।
के रे?
हो त्यतिकै भिडियो बनाउनु म अगाडि
ल
भयो।
झ्याउ लगाएर आयो। अब चाहिँ म झर्दिनँ।
बार निकालेको भिडियो बनाउनु बाँकी छ।
यता त उता पो यताबाट पो आएर हामी फेरि यता पो ल्याइदिएर
त्यतै हो, तिमी चाहिँ ठिस भएर आएको।
हात्ती चढिरहेछ, हात्ती आफै हात्ती जस्तो फिल
ए कति हेर है हात्तीहरू।
यिनीहरूको आफ्नो हात।
यही ठाउँमा होला कि अघि लाठी पनि।
बिचरा हातले देखेर माया पो लाग्यो यार मलाई। कस्तो यार।
अहिले चाहिँ कति 12 बज्यो, 12 बज्यो। हामी चाहिँ भोक लागेर यहाँ खाना खान लागिरहेछौँ। प्रटका पाउ फोक सीता खाऊ ल। सीता त खाना देखेर खान मनै लागेको छैन भन्दैछ।
खान मनै छैन।
म त भोट खाइसकेँ।
मिठो छ?
ठिकै छ।
हामी चाहिँ अब खानासाना खाएर नि अब मेन यहाँ छिर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ हामी अलिकति टाइम
रहेछ त हौ लाक्पा त नन्दलु उता रुखनिरी।
एक्सपेन्ड गर्छौँ यहीभित्र।
हामी चुपचाप छिर्छौँ आइ भन्छु।
अनि यहाँ चाहिँ हामी फेरि टिकट लिनुपर्ने हुन्छ।
मरानी बस्नु
यता न उति निकाल्ছি।
सिकुन्न
कति?
हो 50।
50 4 200।
ए त्यही
200को टिकट है गाइस। आयो आयो।
टिकटै कतिवटा किनिसक्यो हामीले?
तिन ठाउँमा हो, एउटा ठाउँमा त हामीले तिर्नै नपऱ्यो नि, तिर्यो हामी।
तिरे नि नतिरे नि त अब त्यो 80 रुपियाँ त हो।
अनुशासन हो क्या नि,
लोयल्टी भन्ने, लोयल भन्ने चिज एउटा नेपालीमा छ के।
यसलाई लोयलिटी भन्छ। ले ले
ले के बोले,
त्यो पारी गएर त्यो रुखको छेउमा बस्नु।
आधा त कुत्ता पनि हुन्छ भन्यो।
नेपालीमा लोयल भन्छ।
फोटो पनि बनाउनु ल।
बफादार त कुत्ता नि हुन्छ।
त्यो त हो थियो
उयो बनाइरहेको रहेछ कि के हो नि
बन्दुक हान्दाखेरि त्यो
दोस्तहरू चाहिँ यहाँ
त्यो बोम बारुद ढुका नि केही भन्ने।
दोस्तहरू पोलेर झ्याउ।
ले ले फेलेले गर्दै हिँड्दैछ। सुनिता राई श्रेष्ठको यहाँ ब्लगमा लास्टै आज चर्चा भयो क्या मेरो ब्लगमा।
फेलेले फेलेले गर्दै
फेलेले फेलेले गर्दै।
जाउँ न। खै कस्तो
ल गाइस, यहाँ हाम्रो चाहिँ अब फोटोसुट मात्र भइरहेछ, भिडियो चाहिँ आज यस्तै भइगयो।
कहाँ गयो लाक्पा?
बम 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 हलियो लचक लचक कमर।
नदेखिदिएर हामी के घाममा जान्छ लाक्पा? घाममा बवाल आउँछ ल।
सीताको इच्छा पुरा भयो। कति महिना भयो यहाँ जाने भनेको, एक वर्षै भयो होला हौ।
केटा
हामी नेपाल जानु अगाडि तिमी जाने भने
जाने भने के गर्ने यस्तै भयो।
ऊ यता
आज
आज इच्छा पुरा भयो।
नि बल्ल बल्ल पेट दिएर पर्ला जस्तो भएको थियो, आइदिएको गाई। खाना खानु नपाएर यहाँ फेरि रन्तने म त ढले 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 हेलेले फेलेले हुँदैन जबै केटी हो कति
नकर अब उठ जाऊ। ओए यहीले हो क्या यहाँ देश बिगार्ने भनेको। ल सृष्टि ल पोच दियो लाक्पा
फेलेले फेलेले भयो।
हेलेले फेलेले।
पोज दिने होला ल।
अर्को
यहाँ चाहिँ टुरिस्टहरू टन्नै टुरिस्ट मात्रै रहेछ यहाँ चाहिँ, लोकल मान्छेहरू भन्दा चाहिँ। अनि हामी चाहिँ यो ड्रेसमा लास्टै गर्मी गर्मी गाइस।
ल बवाल आयो ल।
आयो कि आएन हावा।
अब चाहिँ हामी एकैचोटि घर
देखाउ
हो त्यो तिम्रो नि खिचिदिने हो।
जान्छौँ होला, अल्छी लगाइरहेछ।
राम्रो आएको त नि लाग्छ
हाम्रो चाहिँ यस्तै गफसफ चलिरहेछ यहाँ।
सब चलिरहेको छैन आज चाहिँ बेलुका हामी ज्यान तताउनु पर्ने अवस्था।
अब चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ। अनि त्यहाँ चाहिँ ढोका झुन्डिरहेछ भने मैले सीता हाँसेर झन्
त्यो डोको हो, कस्तो ढोका हो र फेरि?
यसो कमेडी गरेको नि,
कमेडी गर्न नि के
ढोको भए त ढोका भएछ मेरो मुख।
डोको
ढोका राखेको रहेछ भन्ने नि, कहाँ झुन्डिरहेछ भने।
जिन्दगीमा कहिले डोको बोकेन होला नि, कहाँबाट थाहा हुन्छ नि डोको भने के हो।
अनि त्यही त नि लाक्पा
ढोका।
डोको बोरा, मखनको बोरा
होइन,
त्यो भिडियो हाल्न सृष्टि हो त्यो
हो त्यस्तोहरू।
त्यो ढोकै भनेको नि होइन, ढोका राखेको रहेछ त्यहाँनिर भने तिमीहरूले झुन्डिरहेछ भने कि
उसमा नि भ्लगमा नि त्यो तैँले बोलेको नि त्यो हामी हाँसेको।
हाँ के झुन्डिरहेछ, के झुन्डिरहेछ बिचा?
आज सबजना भात खान नपाएर मातिरहेछ गाइज। कसैले कालोमा फोहोर लाग्ला भन्छ के रे है त्यही भने, कोही रुखमा ढोका के अरे ढोका ढोका झुन्डिरहेछ भन्छ, कोही खै रन्तनिरहेछ।
कस्तो मातिरहेछ पछ्यौपो खाएन कस्तो के हो बिजोग नदेखाउन, भात खाएको त 4 थाल।
त्यस्तै हो गाइज आज हाम्रो ट्रिप।
रन्तनी को हो तिमी हो?
विशाल पेटमा अघि
म
अनि त्यो रनमायाले यस्तो कस्दिएर त्यो बेल त
कोही कसेर उहाँ पेटै फुट्ला जस्तो भयो,
एकछिन त भोरै खायो।
एकछिन त झन् रुयो विशाल नि।
कसैलाई फेरि उहाँ फोटो खिच्नलाई चक्कु नभइकन हुँदैन तरवार।
त्यही त।
यस्तै छ गाइज आज हाम्रोको ट्रिप।
त्यो
यस्तो बस्नको लागि त हामी त्यही तलको त्यो उसमा बस्या भए नि हुन्थ्यो क्यारे है मस्तले।
आज स्विमिङ पुल जाउँ भन्ने सोचिरहेको थिएँ, अल्छी पो लाग्यो है, निन्द्रा
अब त बेलुका कतिर पुग्छ,
स्विमिङ पुल होइन, आज बेलुका दारू पार्टी हो क्या।
गइदिउँ न त, के छ र, कति भयो यार।
चिबा सान्यो।
तर जाडो हुन्छ हौ अब त है।
अल्छी लाग्छ हो ला, कस्तो जाडो छ आज भोलि।
त्यो पनि हो तर
अस्ति
अस्ति नै विशाल र म एकचोटि गएको है, कस्तो जाडो थियो भने।
तर हामी त गएको छैन।
विशाल र म नभन न फेरि भ्लगमा
अहिले जाने बित्तिकै यतिखेर 3-4 बजीतिर गयो भने
बुढा र म, तिम्रो थरे अब बुढा हो त नि, बुढा र म गएको।
हाँसो चाहिँ हो विशालको, फेरि बुढा मगरको हाँसै हाँसो,
बुढा मगर भनेर।
अब गाइज थरे अब बुढा भएपछि बुढा नभनेर के भन्छ, ओइ बुढा भन्नु परिहाल्यो अब।
अरूको के चासो भन्।
अब मान्छेहरू
सीताको बुढा
थोकी मगर हो।
थोकी होइन हौ, बुढा थोकी, बुढा मगर हौ, थोकी होइन।
बुढा मगर, बुढा मगर, अब म राणा
बुढा थोकी होइन,
ले बुढा थोकी हो यसको
मगर,
यो आजसम्म के हो
नाम हो।
बुढा थोकी होइन हौ,
बुढा मगर।
लाक्पाले मलाई के छेत्री बनाइरहेको थियो क्या?
ए बुढा थोकी होइन छेत्री हो।
यसको नाम चाहिँ लाक्पा क्याक्पा भएछ।
छुटे होइन
तिमी लाक्पा क्याक्पा हो र भने
विशालले मिनिङ थाहा चाहिँ छैन लाक्पा क्याक्पा भने।
अँ यार कस्तो थाहा भयो,
खै मलाई थाहा छैन। जे होस् लाक्पाले चाहिँ मेरो नाम लाक्पा क्याक्पा नि हो भन्थ्यो कहिले।
हावा रहेछ पा।
ल अस्ति भने होइन त्यो हामी उता चोकमा
कहिले हो भने एक दिन चाहिँ
यो क्याक्पा भने त शेर्पाहरूले मात्र बुझ्छ हौ।
बस्दाखेरि अनि त्यही त नि।
गु भन्यो होइन,
ए यसलाई थाहा रहेछ, कसले भन्छ तँलाई?
म नि शेर्पै हो नि आदि त।
ले हाफ शेर्पा हाफ थाई हो तिमी।
बिस्तारै एक एक भन्छ नि क्याक्क भन, तिम्रो कुरा त भन्छ है म चाहिँ। अनि त्यही हो गु भन्न भने त्यही।
बरु भित्रै गएर हेर्नुपर्ने छ, यहाँ त
तर यो यहाँनिर रमाइलो छ यो नि। गाइस अब चाहिँ हामी फर्किन लागिरहेछौँ। अब चाहिँ अल्छी अल्छी लाग्यो, 2-3 भइसक्यो। घर गएर रेस्ट गर्नुपर्ने हुन्छ। अब रातभरि निन्द्रा पुगेको छैन। 4 साढे 4मा कामबाट आएछ कोही कोही मान्छेहरू, 5 बजी उठेर हिँडेछ।
लाग्छ हो।
लाक्पा नि 4:30मा आएर खोइ के बनेर सुतिरहेको रहेछ।
म त
अनि मैले चाहिँ फोन चार्ज गरेको थिएँ है, चार्जर दिइरहेको थिएँ मलाई, चार्ज गरेर सुत्थेँ म चाहिँ। मेरो चार्जर के चार्ज गरेर म सुत्थेँ त। लास्टै टुरिस्टहरू हो यो त है। अहिले चाहिँ लास्टै धेरैले लुगा लाएर रहेछ यहाँ चाहिँ। अघि उता चाहिँ हामी नमुना मात्र गइरहेको थियौँ।
कपी फोटो हान त मेरो
कहाँ
सीता फोटो हान्ने।
श्वेता
हेलो
बिरन्त पर्दा कोही हग्दियो होला अनि त्यो छोड्दै
त्यो आइरहेको थियो उता पड्किरहेको थियो,
कोही हगिरहेको थियो होला नि। कोही कोही बिल्डिङ चाहिँ बन्दैछ जस्तो छ।
यो विशाल पाँदै हिँड्छ हौ गाई। त्यहाँ
लास्टले बुत्तुक्कै हो, मन्दिर मन्दिर पातै
केटो राजा लाजले भुतुक्कै,
तिमी लाक्पा किन लजाएको तिमी?
राजाकै कुरा फेरि हो,
राजाकै एरियाकै हो, पात्यो हग्यो केही छैन।
गनाउने जनतालाई हो।
भ्लगमा अलिक धेरै नै 18+ हाल्नु पर्ला।
त्यस्तो केही त बोलेको छैन।
जे भएन अब मैले सिम्टमहरू देखिरहेको छु।
सानो बच्चा बिग्रिने हो।
सानो बच्चा बिग्रिने अब।
बिगार्ने चाहिँ को हो विशाल आफै।
भिडियो अपलोड गर्ने बेला देखाउँदा त 18+ तेरो भिडियो।
अब चाहिँ हामी ब्याक टु ब्याङ्कक हुन लाग्छ गाइस। अब चाहिँ हाम्रो भ्लग इन भयो यही। आजको दिन यति नै थियो अब।
I know the